धेरै भिजिटरहरू आउनुहुन्छ। यसरी यस्तो यतापट्टि यो यति सुन्दर देखिन्छ है, चौतारा हो यो। पहिला चाहिँ पहाडतिर चाहिँ हुन्थ्यो है बर पिपल, यो पनि यहाँ त्यस्तै छ, त्यसकै सम्झनामा चाहिँ बनाइएको हो। र यति बेला तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, यो चाहिँ एचडिबी रोज गार्डन हो। यो चाहिँ रोज गार्डनमा चाहिँ अलिकति नेटको समस्याको कारण यो अलिकति लाइट ठ्याक्कै यतापट्टि पऱ्यो, मैले उतापट्टिबाट देखाउन सकिनँ नेटको गडबडीको कारणले, किनकि यो एचडिबी रोज गार्डन हो। जसै पनि यति बेला चाहिँ र पनि यो 7:45 बजी, 7:45, 43 मिनटको सरी, र पनि भिजिटरहरू चाहिँ आएर यहाँ रमाइराख्नु भएको छ। केही उहाँहरूले फोटो सेसन गर्नुहुन्छ अनि यसरी फोटो खिच्नुहुन्छ, बस्नुहुन्छ, हावा यहाँ चल्छ, अलिकति शीतल पनि हुन्छ। त्यही भएर यहाँ चाहिँ बेलुका पखाइ आउनुहुन्छ यसरी भिजिटरहरू। र अनि यहाँनिर चाहिँ यो दिदीबहिनीको प्रतिमामा चाहिँ यसरी फोटो पनि खिच्नुहुन्छ। यो अलिकति यो मैले चाहिँ यताबाट किन देखाएँ भने नेटको प्रब्लमले गर्दाखेरि अलिकति मैले यतापट्टिबाट देखाएँ, किनकि अलिकति त्यति राम्रो त देखिँदैन होला जहाँसम्म लाग्छ कि। यो रोज गार्डन हो, यो देखिराख्नु भएको यो रोज हो। यो रोज चाहिँ यहाँ 15-16 किसिमको रोज रोप्नु भएको हो। यो रोजलाई चाहिँ विशेष गरेर 16 आइटम, 16 किसिम, 16वटा थरीको जातको रोजहरू चाहिँ छ। र यो रोजलाई चाहिँ विशेष गरेर के भन्ने भने यो महिनै 15-15 दिनमा यसलाई औषधि लाउनुहुन्छ महिला दिदीबहिनीहरूले है, स्वतन्त्रका दिदीबहिनीहरूले, एचडिबी समूहै हुनुहुन्छ, उहाँहरूले चाहिँ 15 दिन, 7 दिन, हप्ता दिनमा र यसलाई गोड्ने चाहिँ दिनै गोडिराख्नुहुन्छ है। यो चाहिँ पातहरू झर्छ कि फोहोरहरू पसेको हुन्छ, पातहरू उडाएर ल्याएको हुन्छ, त्यही भएर यो पातहरू टिपिराख्नुहुन्छ। र आदरणीय राम दाई चाहिँ यो फाउन्डेसनभित्र पातहरू पस्छ कि भनेर दिउँसो नि सफा गरिराख्नु भएको थियो र त्यो फाउन्डेसन वरिपरि क्लियर गरिराख्नुहुन्छ। र यति बेला त्यो फाउन्डेसन सुचारू अवस्थामा छ। र यो देखिराख्नु भएको ठाउँ यो पर चाहिँ त्यो पानीको आवाज आइरहेछ। र ठ्याक्कै म चाहिँ यो दिदीबहिनीको प्रतिमाको पछाडिपट्टि छु, अगाडिपट्टिबाट चाहिँ भिजिटरहरू आएर चाहिँ त्यहाँनिर फोटो सेसन गरिराख्नु भएको देख्न सक्नुहुन्छ। यति बेला यहाँनिर चाहिँ धेरै भिजिटरहरू बेलुका पनि आउने गर्नुहुन्छ। र अब लगभग यहाँनिर चाहिँ जबसम्म भिजिटर आउनुहुन्छ तबसम्म चाहिँ यो ओपनै हुन्छ यो एरिया चाहिँ, यो एचडिबी गार्डन चाहिँ। र मासतिरको श्रम संस्कृति पार्क चाहिँ यति बेला क्लोज बन्द भइसकेको छ। र यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु यो लाइभ।